तपाईँहरूको लागि हामी लागिरहेको छौँ त तपाईँहरू यस्तो गर्ने सबै बाहिर
उता नानी हो
के झुटो बोल्यो भन्छ
हामीले
सबैलाई यहाँ बोलाउने
हामीलाई 74 सालमा चाहिँ युनिभर्सिटी ट्रान्सफर गरेको अनि कलेज पनि ट्रान्सफर गरेर चाहिँ ललितपुरबाट काठमाडौँ सारेको थियो कि हामीलाई। त्यो सार्दाखेरि हामीलाई पुरानो सम्झौताहरू गरेको थियो, त्यहाँ पढ्दाखेरि हामीलाई लाग्ने शुल्कहरू बढाइएको थियो। अनि त्यति बेला पनि हामीले नमान्दा नमान्दा जबरजस्ती हामीलाई युरोका युनिभर्सिटी भनेर चाहिँ युरोपको एउटा युनिभर्सिटीमा चाहिँ हामीलाई सारेको भनेर चाहिँ सम्बन्धन लिएको भनेर चाहिँ ल्याएको थियो। त्यसपछि बिचमा थुप्रो कमजोरीहरू गर्यो। कलेजले चाहिँ इक्जाम आफै लिने, विद्यार्थीहरूसँग क्वेसन माग्ने, अनिखेर फेरि इक्जाम आफैले रिजल्ट दिने। अनि पहिले हामी पढेको मलेसियन बोर्डमा पढेको युनिभर्सिटीमा चाहिँ कलेजले रिजल्ट दिएको थिएन कि हामीलाई। तर यो पछाडि परेको युनिभर्सिटीमा चाहिँ, पछाडि ट्रान्सफर गरेर आएको युनिभर्सिटीमा चाहिँ हामीलाई त्यो रिजल्ट फोर्थ सेमको रिजल्ट दियो, सेकेन्ड र फर्स्टको दिएन रिजल्ट। अनि फेरि थर्ड र फोर्थको रिजल्ट दिन्छु भनिरहेको छ, राम्ररी दिएको पनि छैन, रिजल्ट दिएको पनि छैन। पैसा पनि विद्यार्थीसँग 3-3 लाख, 4-4 लाख, 5-5 लाख सक्ने जति उठाएको छ।
मनलाई
नयाँ नयाँ एडमिसन गरेकोलाई अलिक बढी पैसा उठाएको छ। पुरानो हाम्रो अर्को युनिभर्सिटी भएको हुनाले चाहिँ हामीलाई यसरी ट्रान्सफर गरेको भनेर चाहिँ जतिको त्यतिमा डिल गरेको थियो। त्यो पनि काम पुरा गरेन। मन्त्रालय, शिक्षा मन्त्रालयको पनि स्वीकृति नलिकन चलाएको रहेछ यसले। अनि अर्को चाहिँ युनिभर्सिटीमा पनि उसले केही पनि काम पुरा मापदण्ड, कानुनी मापदण्ड पुरा नगरेको भएर चाहिँ हामी विद्यार्थीहरू चाहिँ 2 महिनादेखि लगातार आन्दोलनरत यसमा यहाँ हामी लागिरहेका छौँ। हाम्रो सुनवाई चाहिँ अहिलेसम्म कसैले पनि गर्न सकेको छैन। जे होस् हाम्रो कुराहरू पोखेका छौँ, थुप्रो ठाउँमा हामीले भनेका छौँ, त्यहाँबाट पनि हाम्रो कामहरू भइरहेको छैन। त्यो कुराको चाहिँ सत्य तथ्य बाहिर निकालेर चाहिँ हाम्रो सर्टिफिकेटको ग्यारेन्टी गर्नको लागि आज हामीले यो कार्यक्रम गरेका हौँ। यहाँनिर विद्यार्थीहरूले हिजो र आज हामीले तोडफोड, हामीलाई आफ्नै कलेजभित्र छिर्न प्रतिबन्ध लागेपछि हामीले तोडफोडको कार्यक्रम गरेका हौँ।
हिजो र आज तोडफोड गर्ने कार्यक्रम,
हामीसँग बोल्दैन, फोनबाट अर्कालाई मेसेज गरेको भरमा अर्काले सुनाइदियोस् भनेर उनीहरू चाहिँ त्यसरी कुरा गर्छन्। अनि अहिले चाहिँ कलेजभित्रपट्टि बसेर पनि अनि हामीसँग चाहिँ हामीलाई चाहिँ शिक्षा मन्त्रालयमा छौँ भनेर कुरा गरेर हामीलाई झुक्क्याएर त्यस्तो गर्न खोजेको थियो। तर हामीले विभिन्न माध्यमबाट पत्ता लगायौँ यो मान्छे यहीँभित्र छ, पुलिस प्रशासन त्यहाँ त्यसपछि आउनुभयो, त्यसपछि आएर बसिरहनु भएको छ, अहिलेसम्म होल्ड गर्नुभएको छ। हामी पनि होल्ड गरेर कतिखेर लानुहुन्छ भनेर बसिरहेका छौँ।
2 घन्टा भइसक्यो।
हामीले निवेदन लेखेर राखेका छौँ, जिल्ला प्रशासन कार्यालयमा हामीले निवेदन बुझाउनको लागि लेखेर राखेका छौँ। तर पहिले सुरुमा चाहिँ हामीले यहाँको माफियालाई, शैक्षिक माफियालाई, विद्यार्थीको भविष्यसँग खेलवाड गर्ने माफियालाई कारवाही गर्नुपर्छ भन्ने मागसहित आज हामी यहाँ उपस्थित भएका छौँ।
रिजल्ट पनि तिनीहरूले पब्लिस गरिदिन्छु भन्थ्यो, तर कहिले पब्लिस चाहिँ गर्दैन।
भनेपछि यो कलेज चाहिँ तपाईँहरूलाई चाहिँ मेरो कलेजको विद्यार्थी नै हो।
होइन भन्यो हामीलाई।
होइन होइन
हाम्रो कलेज त धरानमा छ भन्यो,
कलेज होइन, तिमीहरूको कलेज WLC हो जहाँ हामी पढ्न गएकै थियौँ।
धरानमा जा भन्छ हामीलाई त।
कहिले धरान जा भन्छ, कहिले कहाँ जा भन्छ,
के के भन्छ?
हाम्रो कलेज रजिस्टर पनि छैन होइन sir?
कहिले धरान जा भन्छ, कहिले WLC बुद्धनगरमा छ त्यो त्यहाँ जा पढ भन्छ। किनकि हामी WLC
डब्लुएलसी कलेज होइन नि त, एउटा बिल्डिङ मात्रै हो, त्यसमा चाहिँ त्यो कलेज चाहिँ रजिस्टर भएको छैन।
हामी एडमिसन लिएको भनेको त यही हो नि त।
हामी त पढेको 2 वर्षदेखि यहीँ पढिरहेको छौँ नि।
एउटा बिल्डिङको भरमा चाहिँ हामीलाई पढाइरहेको त्यसमा चाहिँ झा सरले
हामीलाई सेकेन्ड सेममा लिङ्कन, हामी के अरे लिङ्कनमा नछोड्ने, हामी केन्टमा यो स्विजरल्यान्डमा जाँदैनौँ भन्दा भन्दै यिनीहरूले हामीलाई जबरजस्ती लिङ्कन होइन स्विजरल्यान्ड एकदम राम्रो छ, स्विस युनिभर्सिटी हो, तिमीहरूलाई एकदम पछिको लागि एकदम राम्रो हुन्छ भनेर हामीलाई जबरजस्ती ल्याएको हो।
अनि अहिले आएर चाहिँ हामी आधिकारिक मान्छे होइन, जो हो उसैसँग जाऊ भन्छ।
अहिले आएर चाहिँ तिमीहरू हामी आधिकारिक मान्छे होइन भन्छौँ, जो हो उसैसँग कन्ट्याक्ट गर भन्छ।
हामी किन जाने? हामीलाई रजिस्टर गरेर यता लिएर आएको हो नि त।
हामी त पढिरहेको चाहिँ यहाँ हो नि।
झा सर भनेको चाहिँ हामीलाई सुरुमा एडमिसन लिने सर हो होइन, उहाँले चाहिँ अहिले हामीलाई यहाँ बेचिदिनु भएको हो नि त।
पहिला मेरो बाउले त
अहिले चाहिँ फेरि उहाँ हामीसँग कन्ट्याक्ट गर्यो भने हामी बोल्नुहुन्न क्या मजाले पनि, फेरि उहाँले नै हामीलाई लान खोजिरहनु भएको छ क्या। पहिले बेच्नु भयो, फेरि अहिले निकालेर क्या, फेरि विश्वास गर्ने कुरा आउँदैन हामी कसैलाई
उहाँको
हामी लिङ्कन युनिभर्सिटीमा अब कसरी जाने भन्नु त युरेका युनिभर्सिटीमा ल्याएर यस्तो गरिसक्यो होइन, न रजिस्टर छ, फेक इक्जाम लिएको छ, फी नतिरेकोलाई इक्जाम दिन दिँदैन, बोर्ड इक्जाम दिन पाइँदैन
पनि क्या। यदि उनीहरू
बोर्ड एक्जाममा पनि त्यो पैसा तिरेको छैन भने बोर्ड एक्जाम दिनै दिएन।
भन्नु त फी नतिरेकोले पाउँछ नि। रजिस्ट्रेसनको लागि सबै पर स्टुडेन्टको लागि
तपाईँलाई पैसा तिर्न अनि बोर्ड एक्जाम दिन आइज भन्छ।
अनि तपाईँहरूले चाहिँ कहिले कहिले थाहा पाउनुभयो यो
1-1 लाख
हामीले 2 महिना भयो यो यस्तो गरेर हामीले 2 महिना भयो।
कलेजले चाहिँ तपाईँहरूलाई घाँटी छ?
2 महिना भइसक्यो।
हामीलाई युनिभर्सिटीबाट मेल आयो, युनिभर्सिटीबाट मेल आएको छ, सबै छ हामीसँग रेकर्ड।
हामी मन्त्रालय गयौँ, शिक्षा मन्त्रालय गयौँ, युजिसी गयौँ, हामी धाएको दाइ छौँ, 2 महिना भयो।
युजिसी गयो, मन्त्रालय गयो, कहाँ कहाँ गएको छ नि हामी सबै हामीसँग कागजमा रेकर्ड छ।
होइन, यदि उनीहरू रङ छैन भने उनीहरू यहाँ लुक्नुको त कुनै आवश्यक छैन नि त। यदि रङ छैन भने
मिडियालाई त भित्र जान दिन
उहाँहरूको गल्ती छैन नि,
निस्कनु त तलै
पर्यो नि त, गल्ती छैन
उहाँहरूको गल्ती छैन भने त उहाँले तपाईँहरूलाई त जान दिनु पऱ्यो नि त, हामीलाई नजान्दै पनि।
उनीहरू पनि। अनि हामीलाई उहाँ हेर्नु, उहाँ माथि देखाइदिनु न, उहाँ त्यसरी लुकिरहनु भएको सबैजना भने छैन भन्न पाइन्छ त हामीलाई।
उहाँ आक्रोश, हामी आक्रोशमा आउने कसरी भन्नु त?
उयो त छ त्यसमा
आक्रोशमा आउने कसरी उहाँहरू त
टिचरहरू उहाँहरू
उहीँ भित्र हुनुहुन्छ।
दिदीहरू काम गर्ने दिदीहरू।
स्टाफ हो यहाँको,
सञ्चालक समितिहरू।
सबैजना लुक्नु पाइन्छ भने त हामीले पनि पैसा दिएको त लुक्नुको लागि पैसा दिएको होइन त। हामीले पनि भविष्य के न के सुनौलो होस् भनेर आएको।
इक्जाम पेपर यही बनाउँछ बोर्डको पनि
अनि अझ बोर्ड एक्जाम पनि ए बाहिरबाट आएको सबै ऊ आएको भन्छन्।
अब आज आएर उहाँहरू निक्लिदिनु हुन भने त त्यो त हामीले गर्नुपर्ने कुराहरू यहाँ पुलिस ल्याएको छौँ। 3-4 घन्टा भइसक्यो हामी हुन्छ नि उहाँहरूको प्रतीक्षामा बसिरहेको छौँ। एटलिस्ट भित्र जान दिँदाखेरि पनि हाम्रो साथीहरूलाई समथिङ नराम्रो वर्डले केटा मान्छेले तान्ने त यो त होइन नि त, कुनै पनि एउटा छोरी मान्छेलाई गर्ने कुरा पनि होइन।
हुँदैन।
त्यसमा पनि खोइ कसैले पनि केही गरिदिनु हुन्न, सबैजना आउनुभएको छ। 3-4 घन्टा बसिसक्यो हामी यहाँ बसेको।
विद्यार्थी आक्रोश हुन्छ होइन, उनीहरूको गल्ती छैन भने फेस टु फेस कुरा गरोस् न, किन
हो।
हामी चुप बस्छौँ, फेस टु फेस आएर कुरा गरोस्, हामी हातपात गर्दैनौँ, केही गर्दैनौँ।
लुकेर बसेछ भन त, किन लुकेर बसेछ? उनीहरूको गल्ती छैन, केही उस्तै छैन भने आओस् न अगाडि।
उनीहरूको गल्ती छैन भने त आउनु पऱ्यो नि त अगाडि हामीलाई, हामीसँग कुरा।
अहिले झा तपाईँहरूलाई पहिला एडमिसन गर्दाखेरि झा सर होइन, अहिले कहाँ हुनुहुन्छ उहाँ?
सञ्जय झा सर हो, प्रवीण झा अहिले।
अहिले पनि प्रवीण झा, उहाँको
यहाँ
अनि उहाँले चाहिँ
80% सेयर छ, उहाँको 20% सेयर छ।
कहाँ हुनुहुन्छ उहाँ सर?
उहाँले बेचेर गइसक्नु यहाँबाट।
फ्री लिनुहुन्थ्यो होइन,
हामी
हामी हिँड्दै आउँछौँ।
तपाईँको समस्या।